Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, गरिमा विकास bank. Access to all.
दर्शकवृन्द नमस्कार। यो एभेन्युज खबरको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, कोरोना सङ्क्रमणका कारण धेरै जटिलताहरू हामीले झेल्यौँ र झेली पनि रहेका छौँ। कोरोना सङ्क्रमणसँगै भएको लकडाउनसँगै हाम्रा शैक्षिक संस्थाहरू पनि बन्द भए र बन्द भएका त्यो सँगै बन्द भएका उद्योग, कल कारखाना, बजार, कार्यालय सबै खुलिसके, तर विद्यालय पूर्णतः खुल्न सकेको छैन। अझ भनौँ, काठमाडौँ उपत्यकाका 3 जिल्ला र केही बाहिरका केही सहरहरूमा अझै विद्यालय खुल्न सकेका छैनन्। यस पटकको शैक्षिक सत्र अब सकिनै लागेको छ। यो बेलामा बीचमा केही विद्यालयहरूले विभिन्न माध्यमबाट विद्यार्थीहरूसँग जोडिने काम गरिए पनि त्यो कतिको प्रभावकारी छ भन्ने कुरा पनि अहिले चर्चाको विषय पनि छ। हामी यही विषयमा आज छलफल गर्न खोजिरहेका छौँ। एउटा यस्तो विद्यालय जो काठमाडौँ जिल्लाभित्र पर्छ र काठमाडौँ जिल्लाभित्र निकै चर्चित, शैक्षिक हिसाबले, व्यवस्थापकीय हिसाबले निकै सफल विद्यालय पनि हो, भानुभक्त मेमोरियल विधालय। यो विद्यालयका प्रधान अध्यापक बमबहादुर मोक्तान आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद।
करिब 3 दशक हुन लाग्यो होइन सर, शिक्षा क्षेत्रमा शिक्षाको सेवामा गर्नुभएको। यो बिचमा यस्तो जटिल अवस्था त कहिल्यै आएन होला सर।
यो यस्तो जटिल जरुर आएको थिएन हालसम्म। राजनीतिक उथल पुथल हुने बेलामा केही दिन केही महिना भएका थिए, तर यस्तो प्रकारको जटिलता हालसम्म मैले अध्ययन गरिसकेपछि र शैक्षिक क्षेत्रमा मेरो करियर स्टार्ट गरेपछि अहिलेसम्म आएको देखिया छैन।
यो यति जटिल अवस्थालाई पनि तपाईँले यति सहज ढङ्गले व्यवस्थापन गरिदिनु भयो कि तपाईँका विद्यार्थी, तपाईँका शिक्षक, तपाईँका अभिभावकहरूले प्रतिक्रिया दिन थाल्नु भएको छ होइन? अरू विद्यालयहरूले के गर्ने कसो गर्ने अब भनेर छलफल गरिरहँदा तपाईँले त्यो सरकारले चैत 11 पछि लकडाउन गर्ने लगत्तै तपाईँले विद्यार्थीहरूलाई जोडिहाल्नुपर्छ भनेर सुरु गर्नुभयो। कसरी भनौँ तत्काल त्यो खालको मनोभावना सहित कसरी अगाडि बढ्नुभयो?
एउटा आफ्नो विद्यालय परिवार र मेरो टिम, विद्यालयमा काम गर्ने टिम, साथै व्यवस्थापन गुठी लगायत हामीहरूले के गर्यौँ भन्दाखेरि जब यो विकराल अवस्था आइसकेपछि अब विद्यालयका हाम्रा अभिभावकहरू विद्यालयका सदस्य हुन्, हाम्रा विद्यार्थी पनि सदस्य हुन्। भनेपछि हामीले हाम्रो विद्यालयका सदस्यहरूलाई सोधखोज गर्नुपर्छ, कुन अवस्थामा कहाँ कसरी कुन बस्नु भएको छ। किन भन्दाखेरि सबै अवस्था छिन्न भिन्न भएको अवस्था थियो। त्यस हिसाबले हामीले एक महिना बितिसकेपछि हामीलाई यस्तो लाग्यो कि अब विद्यालयलाई राम्ररी सञ्चालन गर्नुपर्छ अथवा हामीले खोज्नुपर्छ। त्यस सोधखोजको क्रममा हामीले विद्यालयलाई उहाँहरूलाई फोन गरेर सोधखोज गऱ्यौँ। सोधखोज गरेको क्रममै त्यसै बिचमा एउटा विचार फुर्यो, अब यसरी हामीले राख्नुहुन्न है बच्चालाई। अब त्यहाँ त्यति बेला हामीलाई रिजल्ट निकाल्नेको समस्या थियो, वार्षिक परीक्षा सकिसकेको थियो, त्यसपछि गएर एउटा सी इक्जामको च्यालेन्ज थियो, एउटा 11-12 को इक्जामको च्यालेन्ज थियो र ब्याचलर लेभलको युनिभर्सिटीको मतलब इक्जामको पनि च्यालेन्ज थियो। त्यसलाई पनि ध्यानमा राखेर हामीले अब क्लास चाहिँ जो बच्चाले वार्षिक परीक्षा दिएर उत्तीर्ण गरे हामीले रिजल्ट गऱ्यौँ, त्यसपछि चाहिँ अब यिनीहरूलाई चुप लगाएर राख्नुहुन्न, खोजखोज गरेर हामीले फेरि त्यो कन्टिन्युटीमा हामीले लानुपर्छ है भनेर एउटा सोच आएर हामीले चाहिँ वैशाखको 15 गतेबाट विद्यालयमा अनलाइन क्लास अथवा भर्चुअल क्लास हामीले सञ्चालन गऱ्यौँ। र यसको मतलब यो थियो कि विद्यार्थीहरू सी इक्जाममा बसेका विद्यार्थीहरू पनि कुन अवस्थामा बसेका छन्, किन भन्दाखेरि उनीहरू उहाँ बच्चाहरू अभिभावकहरू चाहिँ विद्यालयबाट एकदम टाढा थिए र उहाँहरूको सोचको तयारी के छ कसो छ अनि सोधखोजको क्रममा नै गभर्मेन्टले यतापट्टि चाहिँ हाम्रो के हुँदै थियो भन्दाखेरि परीक्षा हुन्छ भन्ने थियो भने यता चाहिँ हामीले अब परीक्षा हुने सवालमा कसरी बसिया छ, के कारण बसिया छ भन्ने कुरालाई हामीले सोधखोज गरेर हामी त्यो तरिकामा तयार गर्ने क्रममा गयौँ र हामीले वैशाख 15 गतेबाट सञ्चालन गरेर जेठको फर्स्ट विकसम्ममा हामीले नर्सरीदेखि 10 क्लाससम्मको बच्चालाई पूर्ण रूपमा भर्चुअल क्लास, अनलाइन क्लास हामीले सञ्चालन गऱ्यौँ।
निरन्तर त्यो वैशाख 15 गतेदेखि अहिलेसम्म त्यो भर्चुअल क्लास निरन्तर छ,
निरन्तरता छ हाम्रो, अविच्छिन्न रूपमा चलिरहेछ। अब यसमा अब बच्चाहरूलाई सबै पक्षको राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर हामीले राम्रो पक्षलाई लिने हो र जोखिमको समयमा हामीले त्यही प्रकारको सफलता प्राप्त गर्नलाई त्यही प्रकारको विधिहरू अपनाएर अगाडि बढ्नुपर्छ। त्यही अनुसारका हामीले विधि अपनाएर अगाडि बढेका छौँ।
तपाईँले यो खालको वैशाख 15बाटै अब कतिपय विद्यालयहरू चाहिँ छलफलमा बसिरहेका बेलामा तपाईँले क्लासै सुरु गरिदिनु भयो होइन?
हजुर हजुर,
अब यो त्यसरी गरिरहँदाखेरिका जटिलताहरू, जस्तो अब तपाईँहरूका लागि पनि यो नयाँ नै थियो, अरूका लागि पनि नयाँ नै थियो, शिक्षकका लागि पनि त्यो अभ्यस्त, किनभने फिजिकल्ली प्रेजेन्स भएर पढाइरहेको अब भर्चुअलबाट पढाउँदाखेरि असहजता त्यहाँ थियो, विद्यार्थीहरूलाई पनि थियो। कुन खालको विधि र कुन खालको प्रयत्न गर्नुभयो? किनभने तपाईँले तुरुन्तै फेरि ओरिएन्टेसनहरू पनि गर्नुभयो, शिक्षकहरूसँग विद्यार्थीहरूसँग आफै टच भएर छलफल पनि गर्नुभयो होइन? कसरी कुन विधिबाट कसरी जानुभयो, अलिकति त्यो भोलिका लागि पनि सिकाइ होस् भन्ने हिसाबले मैले तपाईँसँग जान्न चाहेको।
धन्यवाद। बहुत राम्रो कुरा हो र हामीले भोगेका कुरा हुन् यी समस्या। सबभन्दा पहिला भर्चुअल क्लास भनेको एक्कासी आइदियो। अब किन भन्दाखेरि हाम्रा लामो विद्यालय भएको हुनाले, लामो समय सञ्चालन भएको हुनाले हामी मोस्टली हालसम्म केही कामहरू प्रोजेक्टर प्रयोग गरेर हामी गर्थ्यौँ पहिला। तर डिस्टेन्स एजुकेसन यो अहिले चाहिँ डिजिटलाइजेसन सिस्टममा पहिला टिचरलाई चाहिँ फेमिलियर बनाउनलाई यति गाह्रो भयो, इभन मलाई पनि गाह्रो भयो। हामी अलिअलि अपरेट मात्र गर्न सक्ने, तर फुल्ली रूपमा त्यहाँ गएर चाहिँ त्यो एउटा क्लास तयार गर्ने, स्लाइड तयार गर्नुपर्ने, त्यसको लागि हामीले धेरै दुःख गऱ्यौँ। र हामी कहाँ अलिकति धेरै समयसम्म काम गर्नुभएका शिक्षक शिक्षिकाहरू हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ र उहाँहरूलाई हामीले चाहिँ के गर्यौँ भन्दाखेरि बाहिरबाट मान्छे अब ट्रेनरहरू ल्याएर दिन सक्ने सम्भावना थिएन। हामीमा अहिले चाहिँ यङ जेनेरेसनहरू र हामी एउटा पुराना पुस्ता ओल्ड जेनेरेसनका टिचर, हामी दुईवटा हामीले एउटा मर्ज गर्ने र उहाँहरू चाहिँ अहिलेको टेक्नोलोजीमा चाहिँ डिजिटलाइजेसनमा उहाँहरू चाहिँ अलिकति फेमिलियर हुनुहुन्छ। अनि त्यसले गर्दाखेरि के भयो भन्दाखेरि हामीले पुरा हाम्रा यङ साथी जो चाहिँ फेमिलियर हुनुहुन्छ डिजिटलमा, उहाँलाई चाहिँ हामीले के गर्यौँ भन्दा ल ट्रेनिङ दिनु पऱ्यो, को को सक्नुहुन्छ। हाम्रो IT department छुट्टै छ र जसमा कम्प्युटर अपरेट गर्ने साथीहरूलाई चाहिँ ल हामीलाई अब ट्रेनिङ दिनु पऱ्यो, सिकाउनु पऱ्यो। अब सिनियर साथीले पनि सिक्नु पऱ्यो, जुनियर साथीले सिकाउन तयार हुनु पऱ्यो, सबैलाई अब नर्सरीदेखि 10 क्लाससम्म पढाउनेले भनेर उहाँहरूलाई प्रस्ताव राख्यौँ, फ्याकल्टी हेड साथीहरूलाई राख्यौँ, इन्चार्जहरूलाई राख्यौँ र तपाईँहरू पनि तयार हुनुपर्छ है, ल नयाँ साथीहरूले पनि यसो गर्नुपर्छ भनेपछि हामीमा अलिअलि आउँथ्यो। उहाँहरूले हामीलाई ट्रेनिङ दिनुभयो 2-4 महिना। इभन त्यो मात्र नभइकन हामीले अभिभावकजीहरूलाई पनि ट्रेनिङ दियौँ, सिकाउनु यसरी साइडमा बसेर यो गर्नुहोस् है, त्यसरी सिकाउनुहोस् भने त्यो पनि हामीले उहाँहरू, किनभने सबै अभिभावकले जान्नुहुन्न।
एउटा मलाई बमबहादुर सर तपाईँको साह्रै महत्त्वपूर्ण लागेको विधि तपाईँले पनि केही राख्नुभयो, जस्तो तपाईँले पहिला शिक्षकको क्षमता विकास गर्नुभयो, विद्यार्थीहरूलाई पनि अभ्यस्त बनाउनु भयो, सँगसँगै तपाईँले यो शिक्षण विधि यो भर्चुअल माध्यममा अभिभावकलाई पनि सँगै राख्नुभयो, सँगै लिएर जानुभयो।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि तपाईँको सिकाइ चाहिँ अलि व्यवस्थित, अलि सहज बन्दै गयो होइन?
हजुर हजुर।
अब यो पछिल्लो समय जस्तो अब अहिलेको अवस्था हेर्ने हो भने विद्यालयहरू खुलिसके तैपनि अब काठमाडौँमा विद्यालय खोल्ने छाँटकाँट तत्कालै देखिँदैन, यो अझै 1-1.5 महिना विद्यालय खुल्दैन भन्ने खालको एउटा चर्चा बहस चलिराखेको छ। यो बिचमा सबै विद्यार्थीहरू त तपाईँको भर्चुअल पहुँचमा, सिकाइको पहुँचमा आएनन् होला।
उनीहरूको सन्दर्भमा चाहिँ तपाईँहरूले के सोच्नु भएको छ?
विद्यालयले के गर्नुपर्छ भने सरको विद्यार्थीलाई कुनै पनि शिक्षाबाट वञ्चित गर्नु हुँदैन, उसको पढ्ने र सिक्ने अधिकारबाट हामीले वञ्चित गर्नु हुँदैन। नम्बर 1 विद्यालयले नै त्यो। र कुन तरिकाले कुन तवरबाट हामीले ती विद्यार्थीहरूलाई हामीले पहुँच पुर्याउन सकिन्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट कुरा हो। सबभन्दा स्कुल म्यानेजमेन्ट, स्कुल एडमिनिस्ट्रेसनमा आउने क्वेसन त्यो हो, प्रश्न त्यो हो, र एडमिनिस्ट्रेटरले सोध्ने कुरा पनि त्यही हो। जरुर हाम्रो काठमाडौँमा धेरै प्रकारका अभिभावकजीहरू बस्नुहुन्छ, यहाँ कति क्षमतावान हुन्छ, कति चाहिँ अब आफ्नो दुःखजिलो गरेर काम गरेर बच्चालाई पढाउनु भएको छ। अब बाहिर बसेका बच्चाहरू लगभग 250 जति इभन हाम्रो अझसम्म पनि टचमा हुनुहुन्न, तर हाम्रो इन्फर्मेसन उहाँले गर्नुभएको छ, इन्फर्म गर्नुभएको छ। र त्यसलाई उहाँहरूलाई हामीले के कुरा गर्यौँ भन्दाखेरि तपाईँहरूले आफ्नो बच्चालाई तत्त ठाउँमा जुन बस्नु भएको छ त्यसमा चाहिँ सक्दो तपाईँ यहाँहरूले सक्नुहुन्न होला, नसक्ने बच्चालाई बुक लगेर हुन्छ कि त्यहाँका पाउने बुकहरू कि, किन टेक्स्ट त एउटै हुन्छ, कन्सेप्ट एउटै हो, मिनिङ एउटै हो, तर एउटा प्रब्लमको नेचर डिफ्रेन्ट हुनसक्छ, तर प्रब्लमको नेचर पनि एउटै हुनसक्छ, त्यसलाई सल्भ गर्ने तरिकाहरू चाहिँ टिचरमा भर पर्छ। तर त्यसमा तपाईँले सक्नुहुन्छ त्यो प्रकारले गर्नुहोस्। र भर्चुअल क्लास लिनेहरूलाई हामीले इक्जाम लिइसकेका छौँ, फर्स्ट टर्म लियौँ, मिड टर्म पनि लियौँ, अब सेकेन्ड टर्म आउँदैछ, उनीहरू रेगुलर क्लास जस्तै गइसकेका छन् र उहाँहरूले लिइसकेका छ बच्चाहरूले। तर अब के गर्ने त, जो बाहिर छन् तिनीहरूलाई के गर्ने भन्दाखेरि उहाँहरूलाई पनि हाम्रो एउटा टेक्स्ट बनाएर, सिलेबस बनाएर यो टेक्स्ट यतिसम्म आएर हामीले पठाइसकेका छौँ।
अब तपाईँले 1600 विद्यार्थीलाई त कन्टिन्यू भर्चुअल माध्यमबाट इन्गेज गराइरहनु भएको छ, पढाइराख्नु भएको छ।
हजुर हजुर,
बाँकी रहेका 250 भनेको करिब 15% विद्यार्थीहरू त्यो पहुँचभन्दा बाहिर रहनुभयो। अब उहाँहरूलाई हिजोदेखि वैशाखदेखि 15देखि पढ्दै आएका विद्यार्थीहरूको कम्पिटेन्ट बनाउनका लागि अब विशेष अलि बढी जोड त ती बाँकी रहेका 250लाई गर्नुहुन्छ या उनीहरूलाई छोडिदिएर ती 1600लाई मात्र लिएर अर्को क्लास जानुहुन्छ? अब के गर्नुहुन्छ तपाईँहरू?
हामीले त्यसो गर्दैनौँ, त्यसो गर्नु पनि हुन्न। जो अभिभावकको अवस्थालाई बुझ्नुपर्छ, बच्चाको अवस्थालाई बुझ्नुपर्छ र अहिलेको यो सिचुएसनलाई बुझ्नुपर्छ, यो अवस्थालाई बुझ्नुपर्छ। उनीहरू चाहन्छन् हामीहरू बच्चालाई यसपालि इयर लस नगर्ने, सर्टेन विद्यालयको तिर्नुपर्ने कुरा तिर्नु पर्यो, गर्नुपर्ने कुरा गर्नु पर्यो र त्यसपछि अन्डरस्ट्यान्डिङमा बसेर हामीले के गर्छौँ भने सिलेबस दिइसकेका छौँ बच्चालाई र अभिभावकलाई पनि हामीले भनिसकेका छौँ र त्यसले गर्दाखेरि उहाँहरूले त्यो प्रकारको प्रिपेयर गर्नुपर्छ। र अब जसरी विद्यालय खुलेको खण्डमा उहाँहरूलाई हामीले छुट्टै प्रकारको चाहिँ वेहरू दिएर हामी उहाँहरूलाई चाहिँ हामी अगाडि बढाउँछौँ भने यताको त रेगुलर गइसकेको छ, भर्चुअल क्लासमा बस्नेहरू त रेगुलर गइसकेको छ, उहाँलाई केही टेन्सन भएन यहाँको बच्चाहरूलाई। तर टेन्सन अब अलिकति लिनुपर्ने, अलिकति सोच्नुपर्ने भनेको हाम्रा बच्चा जो बाहिर छन्, जो चाहिँ एउटा मिडियामा अथवा कुनै पनि मिडियाको नेटको पहुँच नभएको बच्चाहरूलाई हामीले गर्नुपर्ने हुन्छ।
अब उहाँहरू आर्थिक हिसाबले पनि अब जोडिन चाहिँ सक्नु भएन। यदि अब तपाईँको फीको कुरा, किन त्यो त सुरुदेखि नै वैशाख जेठ 15देखिकै यस्तो शुल्कहरू चाहिँ बुझाउनु पर्ने होला, भर्ना गर्नुपर्ने होला। त्यो कारणले गर्दाखेरि जोडिन नसक्ने अभिभावकहरूका सन्दर्भमा तपाईँको विद्यालयले विशेष केही खालको रणनीति अपनाउँछ कि?
हामीले के गरेका छौँ भन्दाखेरि अभिभावकज्यूहरूलाई अब सक्ने अभिभावकज्यूहरूले गर्नुहोस्, तिर्नुहोस्, तिर्नु पनि भएको छ। हाम्रो केही अभिभावकहरू मनकारी अभिभावक हुनुहुन्छ, उहाँहरूलाई हामीलाई सहयोग गर्नुभएको छ र हामीले सहयोग नसक्ने अभिभावकज्यूहरूलाई र तपाईँले रेजिस्ट्रेसन एउटा गरिदिनुहोस्। बच्चालाई रेजिस्ट्रेसन गरेपछि हाम्रो नम्बर अफ स्टुडेन्ट यति भयो, भोलि गएर मूल्याङ्कन गर्न सजिलो हुन्छ र ती बच्चालाई, ती स्टुडेन्टलाई हामीले भोलि गएर के गर्न सक्छौँ भन्दाखेरि रेजिस्ट्रेसन भएर यसो गरेका छौँ है, र यसलाई विशेष हामीले हेर्नुपर्छ जो चाहिँ पहुँचभन्दा बाहिर बसेका छन् र यसरी गर्नुपर्छ र उसलाई यो प्रकारको चाहिँ हामीले शिक्षा दिएर उसको एउटा स्ट्यान्डर्ड, क्वालिटी एजुकेसनको स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्छ र यतिसम्म हामी माथि लानुपर्छ, प्रमोट गर्नुपर्छ, लस गर्नु दिनु हुँदैन भन्ने हामीले एउटा कन्सेप्ट छ। अर्को कुरा चाहिँ हामीले कम्पल्सन गरेका छैनौँ गार्जेनलाई, सक्नु तपाईँले तिर्नु गर्नुहोला, हाम्रो गार्जेनहरू मनकारी हुनुहुन्छ, सक्दो तपाईँले रेजिस्ट्रेसन गर्नुहोस्, हजुर पनि बाँध्नुपर्छ, हामी पनि बाँध्नुपर्छ, किनभने विद्यालय भनेको एउटा पार्टनरसिपमा सञ्चालन हुने हो। विद्यार्थी चाहिन्छ, अभिभावक चाहिन्छ, शिक्षक पनि चाहिन्छन्।
त्यसले गर्दाखेरि हामीले अभिभावकज्यूसँग मिटिङै गरे, भर्चुअल मिटिङ नै गरेर के भनेको छौँ भन्दाखेरि हजुरहरूलाई यति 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 यहाँहरूलाई हामीले विद्यालयले दिन सक्ने यति गरेका छौँ। एउटा गुठीबाट सञ्चालित, सार्वजनिक शैक्षिक गुठीबाट सञ्चालित विद्यालय हो। एक त फी हाम्रो कम छ र तपाईँहरूलाई हामीले क्वालिटी सर्भिस दिन्छौँ र तपाईँहरू पनि यो आर्थिक सङ्कटको बेला हामी सबै बाँच्नुपर्छ, किनभने रोग र भोगबाट दुइटैबाट बाँच्नुपर्छ। त्यसमा चाहिँ जति सक्नुहुन्छ तिर्नुहोस् र हजुरले पनि बाँध्नुपर्छ, हामी पनि बाँध्नुपर्छ र हामी इक्वल पार्टनरसिपमा जाउँ। त्यसैले हामीले चाहिँ जति सक्नुहुन्छ त्यो तिर्नुहोला, होइन? सक्नुहुन्न ठिक छ, म्यानेज गर्दै जाउँ, कम्तीमा पनि यहाँहरूले कमाएपछि त तिर्नुहुन्छ भने त्यति विद्यालयको र विद्यालयले विश्वास गर्छ यहाँहरूलाई।
विशेष गरी निजी विद्यालयहरूले शुल्क नतिरिकन एक्जाममै सहभागी नगराउने, त्यो जुम मिटिङमा त्यो आइडी र पासवर्ड नपठाई अथवा लिङ्क नपठाइकन एटेन्ड गर्न पाउँदैन, त्यो पैसा नतिरिकन लिङ्कै नपठाइदिने, यो सम्मका हरकतहरू भएका धेरै अभिभावकहरू गुनासो पनि आइराखेका छन् होइन। यो सन्दर्भमा भानुभक्त मेमोरियल विद्यालयले चाहिँ त्यसो गर्छ कि गर्दैन भनेर सोध्ने यो आम प्रश्न पनि हो। त्यस कारणले तपाईँ त्यहाँको महत्त्वपूर्ण व्यक्तित्व, प्रधानाध्यापक, त्यहाँको व्यवस्थापन तपाईँले गर्ने भएको हुनाले तपाईँले बोलिसकेपछि त प्रश्न भयो नि, त्यस कारणले मैले यो प्रश्न सोध्दैछु तपाईँलाई।
प्राइभेट विद्यालयहरूले आफ्नो तरिकाले, आफ्नो रुल एन्ड रेगुलेसन, आफ्नो विद्यालयका विनियमावली विधानअनुसार चल्ने कुरा हो। उहाँहरूले के गर्नुहुन्छ कसो गर्नुहुन्छ भन्ने भन्दा पनि मेरो विद्यालयको कुरा गर्दाखेरि म भन्छु विद्यालय विद्यार्थीहरू उसले शैक्षिक अधिकारबाट वञ्चित हुनुहुन्न। उसले पढेपछि, उसले अध्ययन गरेपछि, हामीले जुम क्लास लिइसकेपछि उसको पर्फर्मेन्स मेजर गर्नको लागि उसलाई एक्जाममा अटेन्ड गराउनु पर्छ। हो, बच्चाले फी तिर्ने होइन, अभिभावकले हो। अभिभावकलाई जुन प्रकारले मैले भने उहाँले त्यो कुरा बुझ्न अति जरुरी छ, होइन? किनभने बच्चालाई वातावरण बनाउने हो र शिक्षाबाट चाहिँ उसलाई वञ्चित नगराउने हो र एउटा चाहिँ मनोवैज्ञानिक असर पार्नुहुन्न बच्चालाई। किन भन्दाखेरि बच्चालाई थ्रेट दिएर बच्चालाई चाहिँ एउटा कलिलो दिमागलाई चाहिँ यसो गर्नुहुन्न उसो गर्नुहुन्न भन्ने एउटा नेगेटिभिटी हाल्नुभन्दा मेरो काम अध्ययन गर्ने हो, मैले राम्ररी पढ्नुपर्छ, बाँकी रहेको कुरा त्यसको अन्डरस्ट्यान्डिङ सम्झौता भनेको विद्यालय र अभिभावक हो र त्यो कुरामा अभिभावकले बहुत बुझ्न जरुरी छ। म यहाँबाट के भन्न चाहन्छु भने शिक्षाविद अथवा शिक्षामा लागेका मित्रहरूले कलिलो दिमागलाई चाहिँ एउटा नकारात्मक भाव चाहिँ हामीले हालिदिनुहुन्न। उनीहरूको जाँचमा पार्टिसिपेसन लिएर परीक्षा दिने अधिकारबाट हामीले वञ्चित गर्नुहुन्न र बरु कसरी सहजता लिएर आउने त्यो चाहिँ इम्पोर्टेन्ट च्यालेन्ज हो।
म अर्को प्रसङ्गमा जान चाहेँ बमबहादुर सर। अब यो तपाईँहरूले भर्चुअल माध्यमबाट जसरी अहिले अध्यापन गराइराख्नु भएको छ, फिजिकल प्रेजेन्स जस्तो त हुँदैन होइन, र विद्यालय खोल्ने सम्भावना पनि देखिएको छैन। तपाईँ चाहिँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न अब विद्यालय खोल्दाखेरि? किनभने एउटा अभिभावक, हामी हेरौँ, एउटा अभिभावक घरबाट निस्किन्छ, कार्यालय पनि जान्छ, सपिङ सेन्टर पनि जान्छ होइन, बजार पनि जान्छ, सबतिर पुगेर पब्लिक भेहिकल पनि चढ्छ, अनि त्यही मान्छे, त्यही अभिभावक घरमा पुग्छ, घरमा बालबालिकाहरू छन्, प्रभाव त अभिभावकले पनि पार्न सक्छन् होइन। अब त्यो विद्यार्थी विद्यालय जाँदा सुरक्षित ढङ्गले जान्छ, विद्यालय पनि सबै हिसाबले स्वास्थ्यका मापदण्डका हिसाबले सुरक्षित बनाइएको हुन्छ, अझ संवेदनशील हुन्छ, शिक्षकहरू अझ संवेदनशील हुन्छन्। त्यहाँबाट विद्यार्थी विद्यालय गएर आउँदाखेरि विद्यार्थी चाहिँ सङ्क्रमित हुन्छ भनेर आम खालको यो एउटा धारणा बनिराखेको छ नि, विद्यालय खोल्न हुँदैन, अरू सबै खोल्न हुन्छ, विद्यालय खोल्न हुँदैन। यो तर्कप्रति तपाईँ सहमत हुनुहुन्छ?
यसमा अहिले विद्यालय खोल्नुहुन्छ या हुँदैन भन्ने कुरामा म यस तर्कमा म सहमति र दुईटै कुरा म भन्छु। हेर्नुहोस् है, अहिलेको अवस्थामा विद्यालय हो, यहाँले अघि नै भन्नुभयो विद्यालय चाहिँ खोल्नुपर्छ, सम्पूर्ण कार्यालय क्षेत्र कार्यक्षेत्रहरू खोले, अब बिस्तारै आउन राम्रो कुरा हो र मान्छेको चाप पनि सहरी एरियामा बढिरहेको छ, बढ्यो भने बन्द व्यापारदेखि लिएर सारा एक्टिभिटिजहरू बढिसकेका छन्।
बमबहादुर सर, हिजो एकजना दुईजना 10जना सङ्क्रमित हुँदाखेरि हामी लकडाउन गरेर व्यापक रूपमा सबै बन्द गऱ्यौँ।
हजुर,
आज हजारौँ दिनमा हजारौँ सङ्क्रमित भेटिएका छन् र पनि यो बजार खुल्लै छ, सबै कुरा खुल्लै छ। अनि हामी चाहिँ हाम्रो संवेदनशीलता चाहिँ कहाँनिर हो? मैले भन्न खोजेको त्यो कन्ट्रोलमा मेकानिजम छैन, त्यसको उपचारको मेकानिजम पनि त्यो खालको दह्रो छैन, टेस्टको मेकानिजम पनि त्यो खालको छैन, होइन? अब आइसोलेसन घरमै बसेको छ, सङ्क्रमित मान्छेहरू घरमै छन्। यो अवस्थामा अब विद्यालय चाहिँ बन्द गरेर विद्यार्थीहरूको पढाइमा यो खालको अनिश्चितता सिर्जना गर्नु कतिको जायज हो, मैले यहाँसँग जान्न चाहेको।
यो जायज चाहिँ अवश्य होइन। किन भन्दाखेरि यहाँले अघि नै भन्नुभयो कि घरका मेम्बरहरू, प्रत्येक मेम्बरहरू बजारमा चाहिँ एक्सपोजर भएर हिँडिरहेछ। अब कम्युनिकेसन, यदि डिजिज कम्युनिकेट हुन्छ भने अवश्य त्यहाँ पुग्छ। त्यो घरमा चाहिँ बुढो पनि हुनसक्छ, बच्चा पनि हुनसक्छ, सबै हुनसक्छ भने अब अर्को त्रास भनेको विद्यालय युनिभर्सिटी भनेको एउटा चाहिँ के भन्दा मास कलेक्सन गर्ने सेन्टर हो, जङ्क्सन हो। एउटा मान्छेको कन्सेप्ट त्यो छ। मास त अहिले मार्केट जहाँ पनि जङ्क्सन भइरहेछ, तर अहिले जुन प्रकारले मार्केटमा अथवा अर्बन एरियामा जुन प्रकारको मान्छेको चहल पहल बढिरहेछ, यस हिसाबबाट चाहिँ हामीले कतिसम्म विश्वास गर्ने, कतिसम्म नगर्ने भन्ने कुरा आउँछ। भनेपछि यो हिसाबले हामीले बच्चालाई सर्छ र यसबाट कम्युनिकेट गर्छ भनेर लिनु चाहिँ अलिकति नेगेटिभिटी हो कि।
अहिले पछिल्ला केही खुलेका विद्यालयहरूमा हेर्ने हो भने सर, भ्याली बाहिरका विद्यालयहरूमा विद्यार्थी जतिको संवेदनशील त्यो अरू प्रौढहरू, वयस्कहरू पनि छैनन्।
छैन, एकदमै एकदमै
यति संवेदनशील छन्, यति सिरियस छन्, होइन? हामी विद्यार्थीहरूलाई कतै अन्डर एस्टिमेट त गरिराखेका छैनौँ।
यो ठिक भन्नुभयो, यो सही कुरा। यसलाई म के भन्छु भने हामी ठुला मान्छेहरू नेग्लिजेन्स गर्छौँ। एकपटक भन्नुपर्दा भन्नै पर्छ, हामीले सबै अलिकति बिगार्ने, अलिकति बच्चालाई सिकाउने भनेको ठुलो मान्छेले हो, राम्रो होस् नराम्रो होस्। र हामी त्यति संवेदनशील हुँदैनौँ, हामी पेल्छौँ, अरूलाई नसक्नेलाई पेल्छौँ। यसले गर्दा बच्चालाई त्यसरी अन्डरएस्टिमेट गर्नै हुँदैन। आज ठुला मान्छेहरूले मास्क लगाउनु भन्छ, मास्क नलगाइकन हिँडेको छ। सेनिटाइज युज गर्नुपर्छ भन्छ, सेनिटाइज युज नगरी हिँडेका छन्, होइन? त्यसपछि गएर चाहिँ बच्चालाई चाहिँ इम्पोज गरे हुन्छ, यसो गर उसो गर, उनीहरूले ओबिडियन्ट भएर गर्छन्, उनीहरूले गरिरहेको हुन्छ। अब हामीले एक हिसाबले भन्दाखेरि मनोवैज्ञानिक असर बच्चालाई परिसक्छ। किन भन्दाखेरि बच्चा भनेको चञ्चले जात हो, खेल्नुपर्छ, नयाँ आइडिया लिनुपर्छ, नयाँ चाहिँ मतलब रिसर्च गर्नुपर्छ, नयाँ इन्भाइरोमेन्टसँग एक्सपोजर हुनुपर्छ। उसको दिमाग त day to day build-up cultivate हुँदै जान्छ नि। त्यो कल्टिभेट हुने दिमागलाई हामीले अहिले कोठाभित्रै बस्नुपर्छ, त्यसमा नि फ्रेस एयर लिने ठाउँमा अब मास्क लगाउनुपर्छ, त्यो ठिक होला। अनि त्यसपछि गएर उसले नयाँ कुरा सिक्ने ठाउँमा साथीभाइसँग सिकिन्छ नि कति कुरा, त त्यो कुरालाई पनि वञ्चित गरेर आयो भने मनोवैज्ञानिक असर बच्चालाई के होला। त्यसपछि अभिभावक चाहिँ अफिस जानुहुन्छ, होइन, भर्चुअल क्लासमा बस्ने भन्छ। अहिले अभिभावकको धेरै फोन आइसकेको छ, स्कुल सञ्चालन गर्ने कि नगर्ने, गर्नुपर्छ भन्ने हुन्छ कति अभिभावक, कति गर्नुहुन्न। अब यस कुरामा निर्णय लिने काम भनेको स्थानीय सरकार, विद्यालय, अभिभावक। अभिभावकले विद्यार्थीको जिम्मा लिनु पर्यो, रिस्क लिनु पर्यो। विद्यालयले शिक्षक कर्मचारी लगायत उसको पठन पाठन र उसको करिकुलममा लानु पर्यो, किनभने 3 महिनाभन्दा बाँकी छैन।
स्वास्थ्यमा नै सजगता देखाउनु।
स्वास्थ्यमा सजगता दिनु पर्यो भने लोकल गभर्मेन्टले मोनिटर गरिदिनु पर्यो र मोनिटर गर्नको साथसाथै चाहिने चिजहरू, हेल्थ प्रोटोकलमा चाहिने चिजहरू सप्लाई गर्नु पर्यो। हामी सबैको पार्टिसिपेसन हुनु पर्यो नि, यसले मात्र गर्छ भने छोड्नु भएन। विद्यालय खोल्यो अब उसको रिस्क हो त्यो भन्नु भएन।
अब भानुभक्त मेमोरियल विद्यालय चाहिँ विद्यालय खोल्ने हो भने सबै कुरो तयार अवस्थामा छ, होइन?
हामी तयार गर्दैछौँ, हामी गर्दैछौँ मानसिक रूपमा हो।
मानसिक रूपमा, भौतिक रूपमा सबै तयारी।
हाम्रो मिटिङ अब 2-4 चरण मिटिङ भइसकेको छ फ्याकल्टीहरूसँग, के भइसकेको। अब त्यसपछि गएर हामी अलिकति विज्ञहरूसँग पनि गर्छौँ। त्यसपछि गएर हाम्रो आफ्नो गरे मोबिलाइज हुने त हामी आफै हो, होइन? अनि त्यसपछि हेल्थका साथीहरूले लिन्छौँ। त्यसपछि लोकल गभर्मेन्टले के के गर्ने उहाँहरूको डिरेक्टरी चाहियो, निर्देशिकाहरू चाहियो। त्यसले गर्दाखेरि सबै मिलेर पार्टिसिपेसन भएर अगाडि गरेको खण्डमा फोर्स निस्किन्छ र एउटा स्ट्रेन्थ पुग्न सकिन्छ। अब यसको जिम्मा हो, हामी सक्दैनौँ, यसले मात्रै गर्ने, भोलि उसलाई मात्रै मतलब न्याक्ने काम भनौँ न गरिदियो भने त्यो सक्सेस हुँदैन। उसको स्ट्रेन्थ कति हुनसक्छ।
विद्यार्थीहरूलाई इन्गेज गराएर अरू विद्यालय जस्तो अल्मल्याएर होइन, वास्तवमै पढाएर गुणस्तरीय शिक्षा त्यो जुन पनि भर्चुअल माध्यमबाट अझ प्रभावकारी माध्यमबाट जसरी तपाईँले विद्यार्थी ती 1600 विद्यार्थीहरूलाई जोड्नुभयो प्रक्रियामा, त्यसका लागि ती विद्यार्थी ती अभिभावकहरूको तर्फबाट तपाईँलाई धन्यवाद नदिरहन सक्दिनँ, होइन? यहाँलाई यो महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आएर यति कुरा राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। यहाँको स्टुडियो लगायत यहाँलाई धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले छलफल गऱ्यौँ काठमाडौँ जिल्लामा रहेको पानीपोखरीमा रहेको गुठीबाट सञ्चालित विद्यालय भानुभक्त मेमोरियल विद्यालय, जुन आम अभिभावकहरूको प्रिय विद्यालय पनि बनेको छ र प्रतिस्पर्धा भर्नाका लागि प्रतिस्पर्धा हुने विद्यालय पनि हो। भानुभक्त मेमोरियल विद्यालय निकै गुणस्तर र सस्तो शुल्कमा पढाइने भएको हुनाले पनि धेरै अभिभावकहरूको आकर्षणको केन्द्र पनि बनेको भानुभक्त मेमोरियल विद्यालय कोरोनासँगै जसरी जुधिरहेको छ, गुणस्तरमा कहिले पनि कम्प्रोमाइज नगर्ने जुन संस्थाको मूल ध्येयकै कारण वैशाख 15 देखि नै आफ्ना विद्यार्थीहरूलाई अध्यापन गराउँदै आएको छ र अब जतिसक्दो चाँडो विद्यालय खुलोस्, बालबालिकालाई अन्डरस्टिमेट गर्ने होइन, बालबालिका झन् संवेदनशील हुन्छन् र यसका लागि चाहिँ अभिभावक, विद्यार्थी, स्थानीय सरकार र सबैको पहलमा विद्यालय चाँडोभन्दा चाँडो खुलोस् भन्ने अभिप्राय पनि छ प्रधान अध्यापक बमबहादुर मोक्तानज्यूको। उहाँसँग गरेको आजको छलफल कस्तो रह्यो, यहाँले प्रतिक्रिया, सुझाव यहाँहरूको अपेक्षा छ। आजका लागि यो छलफल यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।